कहाँ जानुहुन्छ जानु?
किन
किन भागेर आएको?
भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? यहाँ बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लाग्थ्यो त अनि।
मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले
माला लगाइदिने?
बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउनु नि।
लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ।
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो, मोबाइल किन्न त अनि आफै आउँछ, फुट्दैन।
किन फालेको मेरो मोबाइल? हँ? फुट्दैन? हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ तर लक लगाउन आउँछ।
संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम छ तपाईँलाई।
नमस्कार हजुर, साधुवाद।
अब आज अलिकति हामी दुखद अवस्थामा अथवा चाहिँ दुखद घडीमा छौँ यति बेला। हिजो भर्खरै मात्रै चाहिँ अब आफूलाई जुन हिसाबले ट्राफिकले एक किसिमको वाद विवाद भइसके पछाडि आफ्नो बाइकमा व्हिलमा चाहिँ लक लगाइसके पछाडि यति बेला उहाँले चाहिँ तत्कालीन त्यति बेला नै तपाईँको पुरै पेट्रोल शरीरमा छर्किएर आत्मदाह गर्नुभएको छ होइन? र यति बेला उहाँको निधन पनि भइसकेको छ। हस्पिटलमा एकदमै तनावपूर्ण अवस्था सिर्जना भएको छ, त्यहाँनिर आन्दोलन चर्किरहेको छ। यो घटनालाई कसरी लिनु भएको छ गुरु तपाईँले?
यो चाहिँ राज्यले नै तपाईँको क्रुद्ध बनाएको, राज्य नै एउटा आतङ्कतिर हिँडेको जस्तो मलाई अनुभव भएको छ।
कसरी? हजुर।
मालिकको छोराछोरीलाई दिनदहाडै मार्ने परिवेशमा राज्यको चाहिँ गइराखेको अवस्था देख्छु। मालिक भनेको नबुझ्लान् फेरि, मालिक भनेको चाहिँ जनता हो।
हजुर,
त्यो जनताको छोराछोरीलाई संरक्षण र रक्षा गर्ने त जुन प्रकारको जिम्मेवारी प्रधानमन्त्रीको हो है।
जिम्मेवारी त सरकारको हो। हजुर, हो।
यदि नैतिकताको रूपले हो भने अहिलेको प्रधानमन्त्री कुर्सीमा बस्नु भएको छ नि, उहाँले एक सेकेन्डमा राजीनामा दिनुपर्थ्यो, हिजै राजीनामा दिनुपर्थ्यो उहाँले।
हजुर,
मृत्यु भइसकेको कुराको छोडिदिनुहोस् होइन, मरेर गइसक्नु भयो भने त त्यो आगो लागिसकेपछि त्यो कानमा, प्रधानमन्त्रीको कानमा सुनिसकेपछि उहाँले तत्कालै राजीनामा दिएर हट्नु पर्थ्यो कुर्सीबाट।
हजुर। घटनाको नैतिकताको जिम्मेवारी लिएर बालेन शाहले राजीनामा दिनु पर्थ्यो उसो भए
नैतिकताको रूपले जिम्मेवारी लिनुपर्छ, दिनुपर्थ्यो र उहाँलाई पनि जेलमा कोच्नुपर्छ।
कसरी?
उहाँले कानुन ल्याउनु भएको छ नि त, 50 लाख,
50,000,
50,000, 1 लाख, अब भोलि 50 लाख ल्याउनु होला, त्यो त नेपाली जनताले तिर्न सक्दैन नि त मालिकले त।
1 लाख। हजुर,
मालिक भनेको त एउटा कमाउने दुखी एउटा गरिबको छोरा, त्यसले कमाएको थेरोको राज्यको चाहिँ पालेको छ त, प्रधानमन्त्री पालेको छ होइन, सुरक्षाकर्मी पालेको छ, विभिन्न प्रकारका आइजिबी डिआइजीहरू पालेका छ, त्यो त पालेको छ नि त पठाओ राइटरले पनि होइन।
हजुर, हो नि, हो,
त्यो पठाओ राइटरलाई त म के भन्छु भने तपाईँहरू एउटा अहिले मृत्यु हुनुभयो नि उहाँ आत्मदाह गरेर, भोलि यस्ता त कैयौँ आउन सक्छन् घटनाहरू।
एकदम गणेश नेपाली,
त्यस कारणले तपाईँहरूले पनि साथ दिएर चाहिँ साथमा साथ दिएर चाहिँ उहाँहरूको परिवारलाई साथ दिएर आन्दोलनमा चाहिँ उम्मिनुपर्छ।
एकदम।
यस्तो प्रकारको चाहिँ यो अराजकता मचाउने राज्यमा गएपछि जसले पनि अराजकता मचाइएको छ होइन।
हजुर, हो।
विगतको वर्षमा पनि यस्तो काण्ड भएको थियो, एउटा व्यापारीले नयाँ बानेश्वरमा
3 वर्ष अगाडि प्रेमप्रसाद आचार्यले यसै गरी आत्मदाह गरे।
आत्मदाह गर्नुभएको थियो उहाँको व्यापारको व्यवसायिकको उसले गर्दाखेरि होइन।
एकदम घाटामा गइसके पछाडि।
राज्यले चाहिँ हामीलाई हेरेन, राज्यले हामीलाई चाहिँ अलिकति भनौँ सहुलियत ब्याजमा चाहिँ पैसा दिएन भनेर त्यो प्रकारको जनगुनासोले उहाँले आत्महत्या गर्नुभएको थियो क्या।
एकदम हो।
अहिले उहाँले गर्नुभएको आत्महत्या के भने हामी नेपाली जनतालाई यसरी चाहिँ लुट्न पाइँदैन, यसरी ठग्न पाइँदैन, राज्यको अङ्गमा बस्नेहरूले हामीलाई किन ठगे, ठगेको हो नि त त्यो हिजो चाहिँ चिट काट्नु भनेको।
हजुर, एकदम।
ट्राफिक विभागले त अत्यन्त क्रुद्ध गरेको छ। म चाहिँ अहिलेका महानगरका ट्राफिक प्रहरीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ मान्छे बन्नुहोस् क्या।
हजुर,
तपाईँलाई हामीले खाना दिएको छ, तलब दिएको छ, भत्ता दिएको छ, कपडा दिएको छ, तपाईँलाई उतार खर्च हाम्रै पसिनाबाट गइराखेको छ भने अनि तपाईँ काम चाहिँ कसको गर्ने? सामान्य प्रधानमन्त्रीको गर्ने? प्रधानमन्त्रीको पुर्खेली सम्पत्ति ल्याएर उहाँलाई तलब र भत्ता दिएको हो?
पक्कै पनि होइन,
आदेश माथिको आदेश भन्यो भने माथि त सबैभन्दा माथि भगवान् छन्, भगवान्को आदेश भनेको सबैलाई लान्छ त एकताली लाँदैन।
त्यही हो।
अनि यही हो तपाईँहरूको नियम कानुन। हामी के भन्न चाहन्छौँ भने अहिलेको सम्माननीय प्रधानमन्त्रीले त तत्काल राजीनामा दिनुपर्छ।
हजुर,
अहिले ती राज्यसभाका ती सभासदहरू के हेरेर बस्छौ? जनताको भत्ता र तलब र करबाट चाहिँ तपाईँहरू गाडी कुद्ने, तपाईँहरू चाहिँ हामी चाहिँ सभासद हुँ भनेर फुर्ती नदेखाउनुहोस्। जनता मरिराखेको छ, जनताका छोराछोरी मारिराखेको छ, जनताको खुन चुसेर खाने तपाईँहरू साप हो।
एकदम हो।
अब तपाईँको यस्तो अवस्था सिर्जना भयो कि जहाँनिर तपाईँको आफ्नो शरीरमा आफैले खनाएर मर्नुपर्ने स्थिति भनेपछि कस्तो अवस्थामा मानसिक दबाब होला होला?
डस्ने सापहरू हुन्। यो स्थिति भनेको अहिलेको व्यवस्थाले बनायो, अहिलेको राज्यले बनायो। पहिलाकोले 500 200 मात्र चिट काट्थ्यो भने राजाको पालामा 20 रुपियाँको चिट काट्थ्यो ल ट्राफिकले।
हजुर
त्यो 20 रुपियाँ पनि ट्राफिकले राज्यलाई, श्रीपाँच सरकारलाई त्यो त जाँदैन थियो, जम्मा 10 रुपियाँ जान्थ्यो।
एकदम
10 रुपियाँ कमिसन कसले खान्थ्यो? ट्राफिक विभागका कर्मचारीले खान्थे।
हजुर हजुर
ट्राफिकका ती भुँडी हल्लाएर हिँड्छन् नि, ट्राफिकका चाहिँ प्रमुख भन्नेहरू, ती प्रमुखले पनि आज राजीनामा दिनु पर्थ्यो होइन र?
एकदम अनि हो
नैतिकताको रूपले उहाँ राजीनामा दिने हो कि होइन? उहाँको छोराछोरी मऱ्यो भने चाहिँ जे पनि पैसा हुने होइन, उनीहरूको छोराछोरीलाई सुरक्षा राख्नुपर्ने।
एकदम।
अनि जनताका छोराछोरीले चाहिँ एउटा चाहिँ मार्नेसम्म परिवेशमा पुर्याउने को त भन्दा ट्राफिक विभागको कर्मचारी पनि हुन्, त्यहाँका प्रमुख पनि हुन्।
अब यति बेला तपाईँले भन्दै गर्दा महानगरका चाहिँ प्रहरीहरूको जिम्मेवारी लिने भनेको महानगर प्रमुख हो, त्यो हिसाबले सुनिता डङ्गुलले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा आइरहेको छ तपाईँको।
महानगरको सुनिता डङ्गोलले भन्दा पनि महानगरपालिकाले हुँदैन यो। यो अहिलेको व्यवस्थाको प्रधानमन्त्रीले 50,000सम्मको तपाईँको चाहिँ चिट काट्ने भनेको छ नि त, कुनै मन्त्रीले त बोलिराख्नु भएको छ होइन।
एकदम हो,
त्यो 50,000को चिट काट्ने भनेर प्रधानमन्त्रीले नै उहाँले घोषणा गरिसकेपछि, मार्केटमा आइसकेपछि अनि महानगरपालिकाले कहाँबाट यो काम हुन्छ?
एकदम हो,
नेपाल प्रहरीको चाहिँ भनौँ ट्राफिक विभागले चाहिँ चिट काट्ने, महानगरपालिकाबाट चाहिँ ठेडी चाबी लगाउने हो र?
हजुर हजुर। होइन गुरु, एक हिसाबले त कतिपय मान्छेहरूले
एउटा हिसाबले भनिन्छ भने अहिलेको महानगरपालिकाको भन्दा पनि अहिलेको प्रधानमन्त्रीले लाई कारवाही गर्नुपर्छ। मैले देखेको कुरा, नेपाली जनताको कानुन र नेपाली जनताको आँखाले, जनताले देखेको आँखाले भनेको प्रधानमन्त्रीलाई घिसारेर यही केसमा लगेर जेलमा कोच्नुपर्छ,
अब दिन दहाडै तपाईँको दिन दहाडै यत्रो चोकमा त्रिपुरेश्वर चोक जहाँनिर तपाईँको चाहिँ भनौँ न मान्छे आवत जावत गरेको अवस्थामा ट्राफिकसँग विवाद हुँदै गर्दा त्यो ट्राफिकले मानवीयताको हिसाबले अनि आगो लाउँदै गर्दा बचाउनु पर्दैन थियो होला।
जेलमा कोच्नुपर्छ यो प्रधानमन्त्रीलाई। बचाउँदैन। ट्राफिकले त कुट्छ, चड्कन हान्छ, ट्राफिकले त ब्याङ ब्याङ टफन हानिराखेको कुटिराखेको फुटेजहरू त हजुरले देखिराख्नु भएको होला सामाजिक सञ्जालमा छ नि त, त्यो त कुनै फ्याँक होइन, सबै सही हो।
हजुर हजुर
त्यस कारणले गर्दा के भन्छु भने अहिले महानगरपालिकाको प्रमुखले पनि यस्तो कानुन चाहिँ लगाउन हुँदैन है।
हजुर
यो 500को सट्टा बरु हामी 50 रुपियाँ गरिदिउँ हो, कस्तो व्यक्तिलाई कतिखेर समाउने त्यो पनि एउटा नियम बनाऊ। अब मान्छे चढ्नै नहुने, झर्नै नहुने, उक्लिनै नहुने हो भने गाडी बन्द गरिदेऊ न त।
एकदम हो,
त्यसो भए नेपालमा किन गाडी चाहियो त?
त्यही त
गाडी नभए पनि पहिला हामी हिँडेकै हो, बाबुबाजे पुर्खाहरू चलेकै थिए, हामी पनि भोलि चलाउँला, एक दिन नहिँडौँला, भोलि हिँडौँला, पर्सि हिँडौँला, साइकल किनौँला, छ नि त उपाय, छैन र?
हजुर
त्योभन्दा पनि परिवेशमा के भने काठमाडौँ महानगरपालिकाको प्रमुखको पनि ठुलो गल्ती छ।
एकदम
यस्तो कानुन सरकारले लगाइसकेपछि उहाँले पनि एउटा सल्लाह र सुझाव यो हुँदैन, यो मेरो महानगरपालिकाभित्र यो आदेश चल्दैन, मेरो मात्र आदेश चल्छ भनेर उहाँले त्यो नियम लगाउन सक्नुहुन्न थियो।
भन्न सक्नुपर्ने हो, एकदम भन्न सक्नु पर्थ्यो
दम हुनुपर्थ्यो महानगरपालिकाको मेयरको, तर दम रहेनछ। तर उहीँसँग लुसिए पुसिए गरेर जनताको कर र तलब र भत्ता चाहिँ जनताको खाने काम चाहिँ अहिलेको प्रधानमन्त्रीको राजसभाको चाहिँ चारचुसय गरेर चाहिँ उहाँ हिँड्नु भएको जस्तो मलाई अनुभव लागेको छ।
एकदम
किनभने जनताको प्रतिनिधिको कुनै अहिलेको प्रधानमन्त्री पनि जनताको प्रतिनिधि हुनुपर्ने, तर राजसभाको चाहिँ उहाँ कार्यकर्ता हुनुभएको छ।
एकदम हो,
राजसभाको चाहिँ बचाउ, राजसभाका पार्टीका त्यो अध्यक्षलाई बनाउँ, सभापतिलाई चोख्याउ होइन, उहाँको चाहिँ तपाईँको चाहिँ अहिलेको गृहमन्त्रीलाई चोख्याउ भन्ने खालको चाहिँ एउटा चाहिँ यो देशको प्रधानमन्त्री भयो। मैले विगतमा पनि भनेको, यो चुनावमा भोटै नदेऊ भनेको, मैले चुनाव बहिष्कारै गरेको हो मैले।
हजुर
किन गरेको भने गरिब दुखीको गाँसबास र झुपडीहरू उख्रिन्छन्, यसलाई भोट नदेऊ भनेर मैले त्यतिखेर भन्दाखेरि कसैले पत्याएन, कसैले पत्याएन, सबैले भोट दिए, तर यो भोट दिएको होइन नि त।
सबैले आँखा चिम्लेर भोट दिए, सबैले भोट दिए, जिताए,
तपाईँले बुझ्नु भएको छ, जनताको भोट,
आफ्नै खुट्टामा बन्चरा हानेको अवस्था हो।
जनताले मतदान दिएको मत गनेकै छैन।
ए जिताइयो यो
यो त तपाईँको त
एक हिसाबको सेटिङबाट।
सेटिङ गराइएको पुरा सेटिङ हो यो। यो किनभने यो बहुमतको दुई तिहाईको बहुमतको सरकार आउँदैन थियो, यिनीहरूको बढी से बढी आएको भए 50 सिट आउँथ्यो, 50 देखि 51 सिट।
ए ए भनेको यो स्वाभाविक तपाईँको मत परिणाम होइन।
यो हामीले अनुमान गरेका थियौँ, त्यो परिवेशमा हामीले हेरेका थियौँ। मैले त के भनेको थिएँ भने अहिलेको निर्वाचन आयोगका प्रमुखलाई पनि हामीले भनेका थियौँ त्यतिखेर सञ्जालबाट, यो चुनाव यदि गर्ने हो भने जहाँ चुनावको भोट हालिएको छ जनताको त्यहीँ मतदान खनेर गर्नु, त्यसलाई हामी विश्वास गर्छौँ, नत्र यो विश्वासघात हो भनेको थियौँ।
गर्नुपर्छ।
घात त देखिराखेको छ।
एकदम हो।
जनताका छोरछोरी दिनदाडै आगो लगाउनु पर्ने, जनताले आफै पेट्रोल खनेर मरे कि मरेन?
अनि
यसको जिम्मा त राज्यले लिनुपर्छ।
गुरु अलिकति मानवीयताको कुराकानी गर्दा नि अब जुन हिसाबबाट तपाईँको चाहिँ अब शरीरको त्यत्रो 50-60% भाग जलेको अवस्थामा त्यो मान्छेलाई तपाईँको कुनै सवारी साधनमा हालेर किर्तिपुर वन हस्पिटलमा लानुपर्ने मान्छेलाई किन घिसार्न थालियो र किन हस्पिटल वीर हस्पिटलतिर दौडाउन थालियो, के हो खास?
उहाँलाई त एउटा मलाई कहाँ के लाग्छ भनेदेखि उहाँ बाँचेको भएदेखि केही न केही तपाईँको चाहिँ पोल आउँथ्यो, भित्री कुरा रहस्य खुल्थ्यो।
भित्री कुरा खुल्थ्यो भन्ने कुरा हो।
उहाँलाई केही न केही भनेको छ, त्यो भनेको कारणले गर्दाखेरि उता नलगेर यता लगेर चाहिँ के भने मार्ने योजना गराएको राज्यले नै, राज्यका परिवेशले नै।
एकदम एकदम हो।
किनभने जनताका छोराछोरी मार्नको लागि यिनीहरू जन्मेका हुन्। यो चाहिँ तपाईँको बालेन कालेन भन्नेहरू, रासपा तासपा भन्नेहरू, यो बुझ्नुहोस् हजुरहरूले। कोही पानी खुवाएको भरमा बच्चाहरू त्यत्र गए अस्ति नै होइन, भाद्र 23 गते नजिकै देखिराखेको छ, त्यो धेरै टाढा गएको छैन।
एकदम हजुर हो। अह
अब यिनको जुन प्रकारको त्यसरी मृत्यु भइराखेका छन्, यिनले त लाखौँ जनता मार्ने रणनीति ल्याइराखेका छन् त। जनताले के हेरेर बसिराखेको छ? जनता
भनेपछि योभन्दा ठुल्ठुला घटनाहरू अझ धेरै मान्छेहरू पनि जान सक्छन् उसो भए।
योभन्दा बेसी पनि हुन सक्छ अझै। यही सरकार यही राजसभाले चलायो भनेदेखि हेरिराख्नुहोस्, जनताहरूले खाना नपाउने दिन आउँछ। त्यो दिन यस्तो प्रकारको हुन्छ नि, एउटा अन्नको गेडा र एउटा जल खाना पनि मान्छेलाई मान्छे कुल्चिनु पर्ने, कुल्चेपछि के हुन्छ, मान्छे मर्छ कि मर्दैन?
पक्कै पनि।
त्यो प्रकारको भिड हुने सम्भावना चाहिँ बढेको छ। हामीलाई चिन्ता लाग्छ त्यो नहोस् भन्ने, हामी त्यो कामना गर्छौँ भगवान्सँग, त्यो प्रार्थना गर्छौँ, तर यिनले गर्छन्।
अब तपाईँको महानगरका ट्राफिक प्रहरी प्रमुखले भन्यो हामी नियममा छौँ, नियम हामीले चाहिँ अब पालना गर्न खोजेको हो, यो दुर्घटना घट्यो भन्ने हिसाबले कुराकानी गर्नुभयो
नियम मिचेको हो, नियम पालना होइन। नियम लगाएर जनताका छोराछोरी मार्ने र आगो लगाउने काम कसले गर्यो?
हो।
काठमाडौँ महानगरपालिकाका डिएसपीले पनि हिजै राजीनामा दिनुपर्छ नैतिकताको रूपले।
अनि जनताको छोराछोरीको ज्यानभन्दा ठुलो नियम हुन्छ?
नियम भनेको जनताले बनाउने हो, तर यहाँ त के लुटेराले बनायो नियम, उनीहरूको लागि केही हुँदैन। तपाईँ एउटै विचार गर्नु, कालो सिसा भएको अलि ठुलो भिआइपी गयो भने त्यो चिट काट्दैन, जहाँ रोके नि हुन्छ, जहाँ चोकमा रोके नि हुन्छ।
एकदम हो। हो, मिडियामै देखिरहेछौँ नि हामीले, फलाना मन्त्रीको गाडी यहाँ छ जम भन्दाखेरि माथिको आदेश चाहिन्छ भन्न थाल्नुहुन्छ।
देख्नु भएको छ नि यो कुरा? मैले भनेको होइन, मैले भनेको होइन, मैले भनेको होइन, सबै गाडीहरू रोकेको छ। अनि सर्वसाधारण जनता चढ्ने भाडाको गाडीलाई जापा यति रोकेर तपाईँको कतिपय दुःख दिएको छ। मै चढ्छु जनता के अरे सर्वसाधारण गाडीमा जान्छु होइन, 2 घन्टा 1.5 घन्टासम्म रोकिदिन्छ। अनि त्यो आएन भने त्यसलाई झारेर, प्यासेन्जरलाई झारेर तपाईँको चाहिँ कारवाही गर्छ। यस्तो प्रकारको ट्राफिक विभागका छ। यहाँ भुइँसी जस्ता मोटाका सुँगुरहरू छन्, त्यो पदमा बस्नेहरू, तिनलाई चाहिँ घिसारेर तिनलाई कारवाही गर्नुपर्ने।
हजुर
यो ट्राफिक विभागको प्रमुख पदमा को हुन्छ उहाँलाई घिसारेर जुन प्रकारको अदालतमा लगेर जेलमा कोचेर यिनलाई जन्मकैदको सजाय हाल्नुपर्छ। अहिलेको गृहमन्त्रीले लु गरेर देखाउ त, दम छ भने उनले गरेर देखाउन, आफ्नै प्रधानमन्त्रीले लगेर जेलमा कोच।
एकदम। अनि
यो व्यवस्था ल्यायो, यस्तो चाहिँ गर्दाखेरि यो घटना भयो, तिमी यसको दोषी हौ, तिमीलाई कारवाही गर्नुपर्छ भनेर अहिलेको गृहमन्त्रीले बोल्न सक्छ? दम छ? छैन नि त। यो भनेको नामर्द गृहमन्त्री हो।
नागरिकको तपाईँको जोगाउने, नागरिकको ज्यान बचाउने दायित्व त गृहमन्त्रीजीको पनि होला नि त गुरु।
गृहमन्त्रीज्यूको हिजै तपाईँको देखिसक्यो त, उहाँ कहिले जनताका छोराछोरी मर्छन् र कुन घटनाले मार्न सकिन्छ, त्यो भइसकेपछि उहाँ ठुल्ठुला मिडिया लिएर गएर चाहिँ मिडियाबाजी गर्ने, तमासा देखाउने, रोइलो मचाउने, त्यो होइन।
एकदम
त्यो घटना हुनु यो अब यति 50,000को चाहिँ जरिवाना राखेपछि जनता त मर्छ नि त, आत्महत्या गर्दैन।
एकदम
त्यो गराए कसले त? राज्यले गराएको नि, यो प्रधानमन्त्रीले। अनि अहिलेको गृहमन्त्रीले लगेर प्रधानमन्त्री दोषी भएपछि जेलमा लानुपर्छ पर्दैन? अनि यो न्यायालयको न्यायाधीशलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो सरकारले यस्तो नियम लगाउँदा लगाउँदै न्यायालयका न्यायका प्रमुखज्यूले रोक्नुपर्छ कि पर्दैन?
हजुर हजुर, किन सकिएन हो।
यो जनतालाई यो ढाड सेक्ने मात्रै जनता मार्ने काम हो। अब जनता मरो, जनताको छोरो मरो भने अब न्यायाधीश पनि जेल जानुपर्छ, न्यायाधीशलाई पनि जेलमा कोच्नुपर्छ, न्याय दिन सक्नु पर्यो नि त।
के न्याय दिन सक्नु पर्यो?
यो हुँदैन, त्यो यति राख्न हुँदैन भनेर बोले त यिनीहरूको त गाडी जहाँ रोके पनि हुने रहेछ नि त, होइन? सिंहदरबारको अगाडि रोके पनि केही हुन्न, यता सडकमै रोके पनि केही हुन्न, बिच सडकमा रोके पनि उनीहरूलाई कानुन लाग्दैन। तर जनता चढ्ने, जनताका छोराछोरीले मोटरसाइकल चढे, जनताका छोराछोरीले पठाओ राइफल गरेर पैसा कमाए भन्ने कसलाई डाह छ थाहा छ? अहिलेको प्रधानमन्त्रीलाई डाह छ, अहिलेको राजसभालाई रिस्क छ।
एकदम
यिनीहरूलाई सबलाई चाहिँ खाडी मुलुकमा लगेर काम लगाउने, उनीहरूबाट चाहिँ रेमिटेन्स चाहिँ अलि धेरै ल्याउन पाइन्थ्यो भनेर त्यो प्रकारको एउटा नियम लगाएको यो राइटर चाहिँ चालकहरूले बुझ्नुहोस् यो कुरा।
रेमिटेन्स भित्राउने। एकदम हो,
तपाईँहरू भोलि यो भाइ मऱ्यो भनेर तपाईँ खुसी नमान्नुहोस्। कतिपय राइटरहरू त सुतेर पनि बसेका होलान् होइन, त्यो होइन, तपाईँहरू जाग्नुहोस्।
एकदम हो,
भोलि तपाईँको लागि उसले ज्यान दियो,
हो नि, हो,
प्राण गयो उसको, त्यो उसको एक्लैको लागि गरेको थिएन उसले भनी त्यो प्रकारको परिवेशलाई हामीले कहाँ कहाँ लाँदैछौँ र हामीले साथ दिनुपर्ने हो कि होइन?
हजुर हो नि, एकदम
अनि ती जेनजी भाइ बहिनीहरू, त्यतिखेरका आन्दोलनका भाइ बहिनीहरू कहाँ हुनुहुन्छ क्या?
पक्कै पनि हो। ती जेनजी आन्दोलनमा त यही गणेश नेपाली भाइ पनि आफै गएर घाइतेसम्म भएको रहेछ, हेर्नुहोस्।
कुन दुलोमा छिर्नु भएको छ? ऊ पनि जेनजी नै भएर गएको थियो नि त। अनि बिचरा 24 वर्षको युवा त जेनजी हो नि त बिचरा।
अनि
एउटा छोरी, एउटा आमा बिरामी, एउटा श्रीमती भएको व्यक्ति अहिले कति पीडा छ भन्नुहोस् त।
त्यही आन्दोलन गर्नेहरू, त्यही आन्दोलन गराउनेहरू आज तपाईँको सरकारमा पुगे होइन?
हजुर,
त्यही आन्दोलन गर्न जाने घाइते भएका गणेश नेपाली आज तपाईँको आफ्नो ज्यान आफै जलाउनु पर्ने स्थिति आइपऱ्यो, हेर्नुहोस्।
अग्निबाट जलेर मर्नु पर्यो भन्नुहोस् त। यो जति पीडा के होला?
एकदम हो।
यो सम्म पुर्याउने को त? सरकार होइन।
यो तपाईँको अलिकति ज्योतिषी हिसाबले कुराकानी गर्दाखेरि जस्तो अब यसरी तपाईँको अब आत्महत्याको कुराहरू गरिन्छ, आत्मदाहको कुरा गरिन्छ, यी व्यक्तिहरू मरेर गइसके पछाडि तपाईँको केही त्यसमा भनौँ न शान्ति पाउला त आत्माले?
उहाँको आत्मा चाहिँ कस्तो भनेदेखि, जुन यो प्रश्न तपाईँले सोध्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु।
हजुर हजुर,
यस्तो आत्मा भनेको चाहिँ एउटा भड्किने आत्मा हुन्छ है। यसलाई भड्किने नबनाउनुको लागि यो धेरै प्रकारका टेक्निकहरू हुन्छ तन्त्र साधनाबाट।
ए हजुर हजुर,
त्यो टेक्निकबाट परिवेशमा म के भन्छु भने, मेरै चाहिँ एउटा चाहिँ सदर भाइ नै मरेको म ठान्छु र यिनले अबको 6 महिनाभित्र के अरे चाहिँ 9 महिनाभित्रमा देखि 11देखि 13 महिनाभित्रमा चाहिँ यिनको पुनर्जन्म होस् भन्ने म आशीर्वाद दिन्छु क्या।
एकदम, हजुर हजुर,
किनभने म एउटा धर्मको व्यक्ति भएको कारण, तन्त्र साधनाको साधना गर्ने भएको व्यक्ति, नत्र यस्तो व्यक्तिहरू हतपति जन्मिँदैन।
हजुर हो। तर गुरु तपाईँले यसो भन्दै गर्दा नि यही देशमा यही कुरा भोग्नलाई लागि त नजन्मे पनि हुन्छ जस्तो लाग्दैन भने, बरु अर्को अलिक सिस्टम राम्रो भएको देशमा जन्मियोस् नजन्मे पनि, होइन र?
सिस्टम यो देशमा धेरै राम्रो थियो, यो देशमा स्वर्ग थियो, यो देशमा सुन्दरता थियो, यो देशमा रक्षा थियो, हरेक प्रकारको शान्ति थियो नि त। यो देशलाई बिगार्ने कसले गर्यो? पश्चिमेलीहरूले बिगारे।
हजुर,
अहिले पनि पश्चिमेलीहरूले नै यो शासन चलाइराखेको छ। यहाँ त तपाईँको त मुखडा मात्र, शरीर मात्र यो नेपालको चाहिँ जन्मेको सुपुतहरू,
भनेपछि यहाँका तपाईँको शासकहरू सबै एक्टर मात्रै हो, अभिनेता मात्रै हो,
अभिनेता मात्र हो। खलनायक त तपाईँको अमेरिकामा बसिराखेका छन् त, अमेरिकन एम्बेसीमा छन्, इन्डियन एम्बेसीमा छन्, दिल्लीमा छन्।
डाइरेक्टर उतै छन्।
अहिले दिल्लीमा थोरै छ, सबै भनेको अमेरिकाले लिएको छ। अब इन्डिया र चाहिँ भनौँ चिनसँग चाहिँ र वार गर्ने हो कि भन्ने हामीलाई चाहिँ चिन्ता लागेको छ, एकदमै चिन्ता लागेको छ।
हो नि,
त्यो विषयमा त हरेक नागरिकले, हरेक बच्चाहरूले, हरेक बालबच्चाले सोच्नुपर्छ, हरेक ज्ञानका कुरा सुन्नुपर्छ।
एकदम हो।
तर त्यो हाम्रो सुन्ने फुर्सद छैन। तर उहाँको परिवारपट्टिको जुन प्रकारको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँ मृत्यु भएर जानुभयो भने उहाँको परिवारलाई एकदम साथ मिलोस्, सहयोग मिलोस् र हामी सबै राइटर परिवारले पनि बरु 10 रुपियाँ 5 रुपियाँ गरेर भए पनि उनको बालबच्चालाई पढ्ने व्यवस्थाको राइटरहरूले सबैले सहयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, गर्न जरुरी छ। हजुर हो।
किनभने तपाईँहरूको लागि उहाँले ज्यान प्राण शरीर खरानी बनाएर जानुभयो।
अब उहाँको बिरामी आमाको जिम्मेवारी कसले लिन्छ त?
अनि अर्को कुरा,
अब गुरु मेन समस्या बिरामी आमा छन्, दुईजना बच्चाहरू छ, नाबालक छन् तिनीहरू, भर्खर 25 वर्षको केटो हो होइन? अब उनीहरूको जिम्मा राज्यले लिनु पर्दैन?
राज्यले के लिन्थ्यो? राज्यले त मार्ने हो, खाने हो, लुट्ने हो नि त, लिँदैन राज्यले हो।
हजुर हजुर,
अब त यहाँ हजारौँजना चाहिँ भोलि हुनसक्छ, यो एकजनाको मात्र भएन नि त। कसलाई दिने, कति दिने, 50,000 दिने कि 20 लाख दिने कि 25 लाख दिने कि? त्यो लाखमा हामी नजाउँ, लाखमा हामी नबिकौँ।
एकदम हो,
भोलि हाम्रा अरू भाइ छोराहरू यसरी नमरुन् भनेर यो व्यवस्थाले ल्याएको नियमलाई खारिज गर्नको लागि आन्दोलन गरौँ। सबै पठाओ राइटर, ट्याक्सी राइटरहरू, ट्याक्सी चालकहरू, भाडाका गाडीका सहचालकहरू, चालकहरू सडकमा आउनु पर्यो। जस्तो जेनजीको आन्दोलनमा जानुभएको थियो, जस्तो जेनजीको परिवेशमा यो परिवर्तन गर्न जानुभएको थियो, त्योभन्दा पहिलाको व्यवस्थालाई, अहिलेको व्यवस्थाभन्दा पहिलाकोलाई पनि, अहिलेको व्यवस्थालाई फ्याँक्नलाई पनि सडकमै आउनुपर्छ।
एकदम हो, हजुर हो,
यो भनेको त तानाशाहीको, यो भनेको त तपाईँको चाहिँ भनौँ हत्यारा हो, यो भनेको त आतङ्ककारी हो। यो त 10 वर्षको जनयुद्धभन्दा पनि ठुलो आतङ्ककारी हो, यो हिंसाकारी हो।
यो बुझ्नुपर्छ नेपाली जनताले। मेरो लागि मैले बोलेको होइन, बुझ्नु पनि, मेरो लागि मैले बोलेको होइन, यो तपाईँको
ए भनेपछि देशमा तपाईँको मान्छे मार्नलाई खुकुरी हान्नुपर्ने, मान्छे मार्नलाई बमै हान्नुपर्ने, मान्छे मार्नलाई हतियारै चलाउनु पर्छ भन्ने होइन। एउटा तपाईँको चाहिँ अब जरिवाना मात्रै कसिदियो भने पनि पुग्ने रहेछ उसो भए।
परेन त। तपाईँको घरबार बेच्दाखेरि 1 लाख उठेन भने त्यो 1 लाख कहाँबाट ल्याउनु त? मर्नु परेन, मर्नु पऱ्यो कि परेन ल भन्नु।
अनि अब उहाँ गाउँको तपाईँको डाँडा काँडाको त कहाँ पैसा आउँछ?
गाउँमा तपाईँको 10,000 नजानी खोरिया छ म 5 रोपनी भने, अब मलाई यहाँ सरकारले 5 लाखदेखि 1 लाखसम्मको जरिवाना गरिदियो भने मैले कहाँबाट ल्याउँ त?
हो नि, हो।
म त मर्नु पऱ्यो नि। त्यो तिर्नुभन्दा मर्नु बेस भनेर उहाँले आत्मदाह गर्नुभएको हो नि त, होइन?
एकदम हो। हजुर हो, हो।
सबैको लागि होस् भनेर उहाँले मर्नुभएको हो नि त।
यदि पैसा भएको भए हो।
उहाँ एउटाको लागि मात्र होइन, सबै पठाओ राइटरहरू र सबै चालकहरूलाई राम्रो होस्, म मरेर गइछु भने पनि यिनीहरूको राम्रो होस् भन्ने कुराले उहाँले खारिज होस् भन्ने पनि उहाँको आशीर्वाद हो।
चालकहरूलाई अब सरकारले के गर्नुपर्छ?
यो बुझ्नुपर्छ। सरकारले उहाँका बालबच्चाहरूलाई राज्यले पढाइदिनुपर्छ, उहाँको आमाको उपचार गरिदिनुपर्छ र उहाँको काजक्रिया खर्च दिनुपर्छ र पैसा नदिनुहोस्। पैसा दियो भने यस्तो चाहिँ राम्रो हुँदैन।
एकदम
उहाँको बालबच्चालाई कतिसम्म पढाइदिने राज्यले?
बास।
खुवाउन पिउनको लागि व्यवस्था गरिदियोस्, बस्ने घाँसपात छैन भने घाँसपात दियोस्।
फेरि सुकुम्बासी होइन, सुकुम्बासीले जस्तै भोलि तपाईँको गरिदिन्छु भनेर जिम्मेवारी लिने, एक ठाउँमा लगेपछि भोलि फेरि बिचमै छोडिदियो भने
उहाँको बिचमा छोड्न पाइँदैन। अर्को कुरा के भने उहाँको श्रीमतीलाई बाँचुन्जेलसम्मको लागि खानपानको बन्दोबस्त राज्यले गर्नु, जागिर दिने, त्यही त मैले भने नि, जागिर दिने उहाँलाई चाहिँ त्यो जागिर दिनुपर्छ।
गर्ने अथवा जागिरको व्यवस्था गरिदिनु पर्यो।
अहिलेको प्रधानमन्त्रीले नदिए पनि अहिलेको राष्ट्रपति महोदयले पनि दिनुपर्छ।
एकदम
प्रधानमन्त्रीको कुरा छोड्नुहोस्, प्रधानमन्त्रीलाई त राष्ट्रपतिले कारवाही गर्नुपर्ने हो, आज कारवाही गर्नुभयो त?
एकदम हो।
यत्रो घटना घटेको छ, यो सानो होइन, चान्चुने होइन यो घटना।
फेरि
यो घटना भनेको त नेपालको लागि मात्र नै विश्वलाई पनि एउटा चकित बनाउने एउटा रणनीतिको एउटा परिवेशको घटना हो। यसलाई नेपाली जनताले बुझ्नुपर्छ। अहिले जेनजी भाइ बहिनीहरू, म तिमीहरूलाई अनुरोध गर्न चाहन्छु, तिमीहरू कपी र किताब बोकेर कलेजमा जान्छौ नि, यो पठाओ राइटरले पनि तिमीहरूलाई कसैलाई बोकेको होला, धेरैजनालाई पठाओ राइटरले बोकेका छन्।
धेरैजनालाई सर्भिस गरेको हुन्छ। विगत 2.5 वर्षदेखि काम गरेको छ।
भोलि पठाओ राइटर भएन भने तिमीहरू भनेको बेलामा कलेज जान पाउँदैनौ।
हजुर हो।
यो कुराको याद रहोस्। त्यस कारणले यो मृत्यु भएका मात्र होइन कि बाँचेका पठाओहरूलाई पनि जोगाउने र उहाँहरूलाई राज्यले शोषण गरेको छ त्यसलाई खारिज गर भन्नको लागि पनि सडकमा आउन जेनजी भाइ बहिनी हो, म विनम्र अनुरोध गर्न चाहन्छु।
एकदम
अहिले जुन विपक्षमा भएका सभासदहरू मरेको जस्तो मलाई लागेको छ।
एकदम हो। यो बारेमा त पक्षले पनि बोल्नु पर्यो, पक्षले पनि बोल्नु परेन।
विपक्ष जुन प्रकारको हुन्छ नि, पक्ष र विपक्षले पनि बोल्नु पर्थ्यो, तर बोलेन।
एकदम हो,
अहिलेका जुन प्रकार भनौँ हारेका चाहिँ भूपू प्रधानमन्त्रीदेखि भूपू मन्त्रीसम्मले पनि बोल्नु पर्थ्यो, होइन?
एकदम हजुर हो।
यो यस्तो गरेर यस्तो गरेपछि
आज तपाईँको त्यो ठाउँमा गणेश नेपालीको ठाउँमा प्रधानमन्त्रीको दाजुभाइ भइदिएको भए
दाजुभाइ भएको भए त बेलुकै कुरा मिलिसक्थ्यो त, उनीहरूले त त्यो खारिज गरिसक्थे, गर्थे नि त।
अनि भनेको गुरुजी अब तपाईँको भनाइ चाहिँ अब भनेको यो चाहिँ व्यवस्था जुन छ तपाईँको यो ऐनहरू खारेज हुनुपर्छ भन्ने तपाईँको माग
खारिज हुनुपर्छ। यो जुन यो नियम कानुन ल्याएको छ नि, यो खारिज हुनुपर्छ। र म एउटै मात्र कुरा भन्छु,
के राज्यले तपाईँको रोजगारीको ग्यारेन्टी गर्न सक्नु पर्यो?
राज्यले त रोजगारी दिँदै दिँदैन, तपाईँलाई बुझ्नुहोस् न। यहाँबाट त पठाओ राइटर त तपाईँ खाडी मुलुक पठाइदिने हो, यहाँ त बुढाबुढी छोरी चेलीबेटी श्रीमतीसँग बस्न दिँदैनन् यिनीहरूले।
एकदम
यिनीहरूको नियमै त्यही हो, नीति नै त्यही हो। किनभने यिनीहरूले यताबाट पठाउँदा पनि डोनर पैसा खाने, उता गएपछि रिटर्न ल्याउने, फाइदा दोहोरो चुस्ने।
हजुर हजुर
अब यो पठाउने काम गर्ले गर्छ, राजसभाकै कार्यकर्ताले गर्छन्, हेर्नुहोस्, यिनीहरूकै फन्डिङ छ होइन, मेन पावर यिनीहरूकै छ, देखिँदैन।
हजुर हजुर भने पुरानो र नयाँमा कुनै पनि फरक देखिएन उसो भए।
अहिले म के भन्छु भने अहिले जुन प्रकारको एमाले काङ्ग्रेसका अध्यक्षज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अब पनि जनताका छोराछोरी यसरी आत्मदाह गरेर मृत्यु भएका छन्, तपाईँहरू पनि जाग्नुहुन्न र उठ्नुहुन्न।
हजुर हजुर
यो नियम र यो कानुनलाई खारिज गर्न लागि, खारिज गर्नको लागि चाहिँ आन्दोलनमा आउनुहुन्न भने तपाईँलाई अब जनताले पत्याउँदैन,
सधैँभरि उहाँहरू पनि सुत्या सुत्यै हुन्छ फेरि,
लम्पसार हुन्छ। यो जनताको लागि तपाईँहरू आवाज उठाउनु हुनुहुन्न भने तपाईँ के को पार्टीको अध्यक्ष, के पार्टी खोलेर चलाउनुहुन्छ, के पार्टी खोलेर बस्ने हो, परिवारवाद भएर बस्ने हो र?
उठ्न सक्दैनन्। परिवारको अध्यक्ष
पैसा कमाइहालेको छु मरुन जनताका छोराछोरी, अहिले यो व्यवस्थाले गरेको त नि हामीले गरेको होइन भनेर त्यसरी नबस्नुहोस्।
त्यही त, त्यही
त्यहाँका सङ्गठनहरू, विद्यार्थी सङ्घहरू, मजदुर सङ्घहरू, विभिन्न प्रकारका चाहिँ भनौँ चाहिँ सङ्गठनहरूले पनि यसलाई एकीबद्धता भएर आन्दोलन गर्नुपर्छ। यसलाई
तपाईँले भने जस्तो सङ्घ सङ्गठन त सबै खारेज भइसकेको छ, सुकुम्बासी सबै खारेज।
खारिज छैन, कसले गरे खारिज?
सरकारले खारेज गर्ने?
यो सरकारले खारिज गरेर हुन्छ? तपाईँको सङ्गठन सरकारले खारिज गरेर हुन्छ? हुँदैन। यो भनेको जनता जनादेशको सङ्गठन हो। जनता जनादेशलाई बच्न र बाँचाउनको लागि जुन प्रकारको अहिले तपाईँले देख्नु भएको छ नि, केही दिन अगाडि सरकारले नाटक गरेर तेलको भाडा बढायो, 20 रुपियाँ तेलको भाडा घटायो, अहिले सर्वसाधारण भाडाको गाडीको भाडा बढे होइन, आज 7 दिन पुग्न लागिसक्यो भनी यो वडा अध्यक्षहरू कुन दुलोमा लुक्या, वडाका प्रतिनिधिहरू कहाँ सुतेको छ?
एकदम घट्या छैन। होइन, सबै सङ्गठन खारेज गरेर अब सरकारले राष्ट्रिय सेवा दल भनेर नयाँ गठन गर्ने रे नि त। फेरि जहाँनिर तपाईँको बालबालिकालाई पनि युद्धमा प्रयोग गर्न मिल्ने भन्ने सम्मको विधेयक ल्याउँदैछ अब यो सरकारले।
मैले त्यही भन्दैछु नि त, अहिले बच्चालाई तपाईँको चाहिँ के गोली बारुद पड्काएर चाहिँ यो मुस्लिम कन्ट्रीको जस्तो त्यो गर्न खोजेको।
त्यो अवस्था हो त हाम्रो।
हाम्रो देशमा शान्ति र सद्भावना एकता भएको देशमा यिनीहरूले तपाईँ पाकिस्तान बनाउन खोजेको, पाकिस्तानको गुरिल्ला जस्तो गर्न खोजेको हो भने अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको व्यवस्थामा रहेका परिवेशका मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ। जनता उठ्नुपर्छ, जनता जाग्नुपर्छ राष्ट्र बचाउनको लागि।
एकदम भने जनआन्दोलन सुरु गर्नु पर्यो फेरि।
हाम्रा छोराछोरीलाई हतियार होइन, हाम्रो छोराछोरीलाई ध्यान, ज्ञान, भक्ति, साधना, आफ्नो देश भनेको के हो, माटो भनेको के हो, यो कुरा गर्नुपर्छ।
बास देशभक्ति के हो होइन?
अहिले एउटै मात्र कुरा गरौँ न, लिपुलेख र कालापानीको जग्गा फिर्ता ल्याउन सक्नुभयो त प्रधानमन्त्रीले, गृहमन्त्रीले?
त्यही त, त्यही त, हजुर हो।
अनि धेरै फुइँ गरेर भयो र? भएन नि त। यिनीहरूले त चुनाव अगाडि नै सेटिङमा त्यहाँ लगिसकेको हो नि त त्यो। त्यही सेटिङले गरेर यिनीहरू विजय प्राप्त भएका, सेटिङमै तपाईँको चुनावको मत नगरेर विजय प्राप्त भएका व्यक्तिहरू हुन्।
जितियो जितियो।
ढ्वाङहरू साटिएका हुन सक्छन्।
गुरु भनेपछि यो आशा लाग्दो देख्नु भएको छैन तपाईँले उसो भए यो सरकारबाट?
यो व्यवस्थाबाट चाहिँ जनताले सुख पाउँदैनन्। मैले पहिले पनि भनेको हो, चुनावभन्दा अगाडि पनि त्यो कुरालाई कसैले बुझ्नु भएन। चुनाव भएर सत्तामा पुगेका प्रधानमन्त्री कुर्सीमा पुगेपछि गरिब दुखीको झुपडीदेखि घाँसपास खोसै खोसेन, लो भन्नुहोस् न मलाई।
पक्कै पनि हो। 100 दिनमा त्यही काम मात्रै भयो होइन, बनाउने निर्माणको कामहरू खासै भएको छैन,
यिनीहरूले त बनाउने होइन, भत्काउने जलाउने देखिएको नि त। जनताका छोराछोरीलाई दिनदाडै जलाउनको लागि त्यो 50,000 र 1 लाखको जरिवाना ठोकियो नि त, ठोकेन र?
आतङ्क मचाइयो होइन।
हजुर पनि त मिडिया हुनुहुन्छ, मोटरसाइकल लिएर जानुहुन्छ, अब तपाईँलाई 50,000को चिट 1 लाखको चिट काटिदियो भने तपाईँ के गर्नु त?
पक्कै जान्छौँ हामी, धेरैचोटि परेका छौँ, हाम्रो पनि प्रष्ट समस्या हो हाम्रो,
अब तपाईँले 10,000 कमाइ हुँदैन महिनामा, तपाईँको 50,000 चाहिँ राज्यलाई कर तिर्नु के अरे जरिवाना तिर्नुपर्छ, कर ट्याक्स त्यो उत्तिकै तिर।
त्यही त हो। जरिवाना तिर्नु पर्यो भने
तपाईँको मोटरसाइकल वर्षको कति तिर्नुहुन्छ भन्नुहोस् त मलाई, मलाई त यो थाहा छैन फेरि।
एकदम हो, 6,000 7,000 त हामी करै तिर्छौँ तपाईँको रिन्यू गर्दाखेरि।
हो, 6,000 7,000 तपाईँले कर तिर्नुहुन्छ त, राज्यले त पैसा दिएको छ त नि।
हजुर लाइसेन्सको तिर्नुपर्छ,
अनि तपाईँको चाहिँ सडकलाई पनि त पैसा तिरेको छ,
तिरेका छौँ। तेलमा तिर्दाखेरि तपाईँको त्यहाँ पनि पैसा तिरिरहेको हुन्छ, हामी कर जान्छ।
त्यहाँ पनि भ्याट जान्छ, त्यहाँ पनि कर त्यसमा जोडिएर आउँछ।
एकजना माननीय विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले यतिखेर तपाईँको जरिवाना 50,000 होइन 1 लाखै गर्नुपर्छ, नेपालीहरू अटेरी छन्, पाए तिर्न सकेन भने जेल गएर बस्दा हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो नि, के भन्न चाहनुहुन्छ?
म जेनजी भाइ बहिनीहरूलाई भन्छु, जसरी आन्दोलनमा जानुभएको छ नि, उहाँले अभिव्यक्ति दिनुभएको छ नि, उहाँलाई घिसारेर सडकमा ल्याउनुपर्छ।
जेनजीबाटै सरकारको मन्त्री हुनुभएको मान्छे हो
उहाँ मन्त्री हुने लायकको पनि व्यक्ति होइन, उहाँ सभासद हुने लायकको व्यक्ति पनि होइन। यो अमेरिकन ग्रान्ड डिजाइनबाट बनेका पास्टरहरूको परिवेश हो भनेर भन्छु।
भनेपछि उहाँलाई पनि कुर्सीमा बस्ने नैतिकता छैन उसो भए यति बेला।
छैन उहाँ। अब त हामीले के शङ्का गर्नु पर्यो, उहाँहरूले नै गर्दाखेरि हाम्रो त्यो हिजो आत्मदाह गरेको रहेछ भन्ने कुरा त प्रष्ट देखियो नि त, प्रष्ट छर्लङ्गै देखियो त।
एकदम हजुर हो,
उहाँ जनताका छोराछोरीलाई लगेर जेलमा कोचिदिने होइन।
खोज्नुपर्छ, जरिवाना गर्नुपर्छ, सजाय दिनुपर्छ
यस्ता अभिव्यक्तिहरू उहाँले मन्त्रीले बोल्नुहुन्छ भने त्यो मन्त्रीलाई चाहिँ घिसारेर अहिलेको गृहमन्त्रीले कारवाही गर्नु त, प्रमाण त ती छ त, छर्लङ्गै मिडियामा छछ आएको रहेछ होइन, मैले पनि सुनेको छु, हेरेको छु।
एकदम हजुर हो।
भनेपछि उनलाई चाहिँ लगेर जेलमा कोच्नु पऱ्यो क्या सबैभन्दा पहिला त।
अनि बल्ल जनताले सुशासन पाउँछ,
अनि जनताले शान्ति पाउँछ, जनताले सुविधा पाउँछ। मैले भनेको के भने योभन्दा पहिलाको व्यवस्थाले 500 रुपियाँ लिन्थ्यो भने अहिलेको व्यवस्थाले तपाईँको 50 देखि 51 रुपियाँसम्म मात्र, त्यति मात्र रसिद काट्ने।
झन् सहुलियत दिनुपर्छ, सहुलियत दिनुपर्छ एकदम हो।
त्यो पनि कुन विषयमा? मैले मान्छे हानेको हो?
हो त्यही त हो,
मैले मान्छे त हानेको होइन। मैले गाडी चलाइराखेको छु, प्यासेन्जर चढ्न आयो, मैले रोकेँ एक सेकेन्डको लागि, म उ त्यो कोठामा त्यहाँ गएर औषधि लिएर आउँछु, तपाईँ एकछिन यहाँ रोक्नुहोस् भन्दाखेरि त्यो पठालाई के समातेर चिट काट्ने?
ओर्ल्या होला चढ्या होला एकछिन रोकियो अनि हो
100 रुपियाँको आम्दानी छैन, 10,000को चिट काट्ने कहाँसम्मको नियम त यो नियम?
सरकारलाई कर तिरेको तिरै छ, प्रत्येक राइटमा तिरिरह।
उनीहरूले जनतालाई चुस्ने नियम बनाएको, जनतालाई मार्ने नियम बनाएको हो। तर नेपाली जनताको आँखा कहिले पनि उग्रेन। नेपाली जनता भन्थ्यो नि, नेपाली काङ्ग्रेसको एउटा चाहिँ हजुरबा बितेर जानुभयो, नाम नलिउँ, उहाँले मैले भनेको मैले सुनेको, मैले प्रत्यक्ष सुनेको छु।
एकदम हो।
उहाँले के भन्नुभएको थियो त्यतिखेर हामी आन्दोलनमा जाँदाखेरि उहाँले के भन्नुहुन्थ्यो, नेपाली जनता भनेको भेडा हुन्, यी भेडै बनाउन सकिन्छ, बनाए हाम्रा साथी काङ्ग्रेसहरूले भन्थे होइन, अहिले रासपाले भेडै बनाएछन् नि त, जनतालाई भेडा बनाएन त, भेडा लडेको जस्तो बक्रल्टी लडिराखेको छ नेपाली जनता।
त्यस्तो गर्व हुन्थ्यो है। अब अझै पनि आवाज नउठाउने हो भने धेरै मान्छेहरू गणेश नेपाली हुँदैछन् उसो भए।
हुन्छन्। 3 वर्ष भएको छैन यहाँ भइसक्यो,
अर्को हो प्रेमप्रसाद आचार्य पछाडि त भइसक्यो।
प्रेमप्रसाद आचार्य गएनन्, अब भोलि कुन चाहिँको चाहिँ लोन होला होइन, उसले पनि आत्मदाह गर्ला, कतै हाम फाल्ला होइन, हरेक प्रकारको भइरहेको छ।
एकदम। अनि एक गणेश जस्तै अवस्थामा कतिजना हजारौँ छन्।
अब हिजो एउटा चेलीले हाम फाली, अब त्यो चेली के भएर हाम फालेको भनेर त्यसो खोतलास गर्ने भने केही न केही त हुनसक्छ त्यहाँभित्र पनि।
अनि होला आर्थिक कारण होला, मानसिक कारण होला, सामाजिक कारण होला।
हरेक प्रकारको यो त राज्यले टर्चर दियो क्या जनतालाई, ट्याक्सी चालकलाई टर्चर, भाडाका गाडीलाई टर्चर, पठाओ राइडरलाई टर्चर, अनि सर्वसाधारण।